गाउँको अर्ग्यानिक अम्बा चाहिँ नि यसरी बिक्री वितरण भइरहेछ। के छ आजको अम्बकको भाउ भनिदिनु पर्यो? 60 रुपियाँ किलो बिक्री भट्टाभट भइरहेछ। भनेपछि अम्बकको माग राम्रो छ होइन त? अम्बकको माग राम्रो छ, राम्रो छ, राम्रो छ। ल तपाईँहरूले बेचिसक्नुभयो? ल कति छिटो त हो नि। आमामा, हिमा के किन्नु आएको तिमी भनिदेऊ? के किन्नु आएको? किनिसक्यौ? किनमेल गरिसक्यौ? आज के बेच्नुभयो तपाईँले?
हामीले के बेच्यौँ? लौका बेच्यौँ, 30 रुपियाँ गोटा, अनि कोदो बेच्यौँ।
कोदो चाहिँ कसरी बेच्नुभयो?
200।
अध्यक्षज्यू नमस्कार, के किन्दै हुन्छ?
नमस्कार। यो चाहिँ हाम्रो एकदम ठिक छ।
के छ चाहिँ सिधुवा बजारको आज चलपल कस्तो लागिरहेको छ?
अहिले अब दसैँ घमाइलो साथ आएको छ। अब यो चाहिँ अब हाम्रो लोकल होइन, स्थानीय स्तरको चाहिँ यो छ्यापी रहेछ।
हजुर
छ्यापी किनेर लगाएर रोपौँ भनेर किन्दैछु म पनि।
हो, भनेपछि छ्यापी खेती गर्ने तपाईँलाई पनि रहर जाग्यो।
ओहो, रहर जाग्यो होइन, हामी त अब किसानकै छोरो भएको कारणले गर्दा खेतीपाती गर्छौँ।
हजुर हजुर हजुर।
त्यसमा पनि अझै लोकल रोपौँ। अब यो हाइब्रिड प्याजहरूले चाहिँ अहिले बजार भाउ पाइरहेको छैन होइन, त्यो कारणले गर्दा पनि यसलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि मैले चाहिँ रोप्ने कोसिस गर्दैछु।
हाम्रो बहिनीहरू एकदम चाहिँ नि टिकटकमा भाइरल बहिनीहरू पनि यहाँ देखिरहेको छु बजारमा। के किनमेल सक्यो बहिनीहरूको? आज चाहिँ सिधुवा बजारको साप्ताहिक हटिया बुधबारे एकदमै व्यापक लागेको छ है साथीहरू चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी एकदमै अब दसैँ नजिकै गर्दाखेरि आजको साप्ताहिक हटिया चाहिँ बवाल राम्रो लागेको छ है। धेरै मानिसहरूको उपस्थिति देख्न सकिन्छ गाउँघरबाट होइन, किसानहरूले चाहिँ आफै चाहिँ उत्पादन गर्नुभएको धनियाँ, प्याज अनि कागती अनि गाउँले टमाटर मसिनो खालको, त्यसै गरी अम्बा, तिते करेला, एभोकाड तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी आजको मेला चाहिँ एकदमै व्यापक छ होइन। अब दसैँ नजिकै गर्दाखेरि आजको सिधुवा बजारको चलपल भनेको निकै भव्य छ चाहिँ, एकदमै भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। भाइ के छ आजको हटिया कस्तो लागिरहेको छ?
हटिया आज त बवाल छ।
बवाल छ नि होइन? बवाल छ। ल के किने बहिनी? ल यसरी तपाईँलाई देखाउन लागिरहेको छु। ल कागती एकदम, यो कागती कुन ठाउँबाट फलाएर ल्याउनु भयो?
तेह्रथुमको छतर गाउँपालिका।
ए छतर गाउँपालिकामा फलेको कागती कसरी बेच्दै हुनुहुन्छ?
6 नम्बर वार्डको। हजुर, होलसेलमा 100 रुपियाँ किलो, 150 बेच्दैछु।
कसरी बेच्दै हुनुहुन्छ? 150 रुपियाँ नभए 100 रुपियाँ किलो। ओहो राम्रो छ त नि, भाउ राम्रो छ नि त।
राम्रो छ त।
भाउ आएको हो सदाको भन्दा?
भाउ आएको होइन, यो भाउ एकदम।
ए ल ल ल ल बेच्नुहोस् बेच्नुहोस्, एकदम राम्ररी बेच्नुहोस्। ल यसरी ल अदुवादेखि लिएर होइन, ल एकदम व्यापक व्यापार भइरहेको छ। के छ गाल्जेन भाइ?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
अनि के हो आजको हटिया कस्तो लागिरहेछ?
एकदम राम्रो लागेको छ।
सदाभन्दा चाहिँ आज निकै व्यापक छ आज बुधबारे हटिया।
सदाभन्दा धेरै ब्याकअप छ। अब अस्ति यसो अलिकति मात्रै हुन्थ्यो, यो त ब्याकअप भएर एकदम व्यापार एकदम बढेको छ अहिले लगभग।
यहाँ आँटी नआँटी बढाएको छ है। अनि के किन्यो त आज?
अहिले के कुखुरा सुखुरा यताउता यसो टमाटर प्याज स्याज अब दसैँको लागि किनेको नि।
के
सब भिडियो लिने कागती।
किन्नुभयो? कागती किन्नुभयो? ल ल ल ल तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै एकदम अम्बा पनि चाहिँ होइन, गाउँको अर्ग्यानिक अम्बा चाहिँ नि यसरी बिक्री वितरण भइरहेछ। के छ आजको अम्बकको भाउ भनिदिनु पर्यो? 60 रुपियाँ किलो बिक्री भट्टाभट भइरहेछ। भनेपछि अम्बकको माग राम्रो छ होइन त? अम्बकको माग राम्रो छ, राम्रो छ, राम्रो छ। ल तपाईँहरूले बेचिसक्नुभयो? ल कति छिटो त हो नि। आमामा, हिमा के किन्नु आएको तिमी भनिदेऊ? के किन्नु आएको? किनिसक्यौ? किनमेल गरिसक्यौ? ल ल ल ठिक छ। जस आजको हटिया राम्रो छ नि त? ल ल ल। अब त्यसै गरी म तपाईँहरूलाई अझै भित्रभित्र गएर देखाउँछु है आजको बजार भाउ के कस्तो रहेछ चाहिँ नि, काँक्रा कसरी छ, अनि त्यसै गरी अकबरे खोर्सानी आज कसरी छ है, म त्यो पनि तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल अकबरे खोर्सानी एकदम बबाल छ, अकबरे खोर्सानी होइन त? अदुवा कसरी बेच्दै हुन्छ आज? 80 रुपियाँ किलो बिक्री भइरहेछ नि।
भएको छैन, अलिअलि भइरहेछ। जेस भाउ राम्रै छ नि त, अदुवाको सन्तोषजनकै छ, तर बिक्री भएको छैन होइन। ल बिस्तारै बेच्नु होला, भर्खर मात्रै बजार अब लागिरहेको छ, त्यही भएर। ल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यता पनि देखाउँदैछु तपाईँहरूलाई। यहाँ अकबरे खोर्सानी है। आज अकबरे खोर्सानी कसरी बेच्दै हुनुहुन्छ? 200 रुपियाँ केजी। घटेको हो अकबरे खोर्सानीको दाम पहिलेको भन्दा? ए ल, यसरी आज चाहिँ तपाईँ अकबरे खोर्सानीको पनि भाउ जान्न चाहनुहुन्छ भने आज चाहिँ होइन 200 रुपियाँ केजी चाहिँ नि सिधुवा बजारको बुधबारे हटिया, साप्ताहिक बुधबारे हटियामा बिक्री भइरहेको छ। उहाँहरूले 200 रुपियाँ केजी यसरी खुद्रा बेचिराख्नु भएको छ है साथीहरू चाहिँ। ल आज निकै नै भिड छ, आजको मेला एकदमै भिड छ। ल मैले के किनिसकेको, कहाँ भागेको त हो नि? खोइ त हौ। ल यसरी चाहिँ नि। ओ भान्जी, भान्जी के लिनु आएको? ल यी यतै यतै घुम्दै के किनेको खै? के किनेको? तितिरी? यो तितिरी मात्रै खान्छौ त हौ तिमी त खालि। ल ओ चित्र सर नमस्कार, के छ नि? के छ नि, सन्चै आराम हुनुहुन्छ? के छ आजको बुधबारे हटिया, के किन्न आउनुभयो हो? ल त्यसै गरी हाम्रो छत्तीसगढपट्टि गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष हाम्रो दिपक गुरुङ वडा अध्यक्षज्यू पनि केही किनमेल गरिराख्नु भएको छ साप्ताहिक हटियामा। त्यसै गरी अध्यक्षज्यू नमस्कार, के किन्दै हुन्छ?
नमस्कार। यो चाहिँ हाम्रो
के छ नि सिधुवा बजारको आज चलपल कस्तो लागिरहेको छ?
ठिक छ। अहिले अब दसैँ घमाइलो साथ आएको छ। अब यो चाहिँ अब हाम्रो लोकल होइन स्थानीय स्तरको चाहिँ यो छ्यापी रहेछ, छ्यापी किनेर लगाएर रोपौँ भनेर किन्दैछु म पनि।
हजुर हो, भनेपछि छ्यापी खेती गर्ने तपाईँलाई पनि रहर जाग्यो।
ओहो, रहर जाग्यो नि, हामी त अब किसानकै छोरो भएको कारणले गर्दा खेतीपाती गर्छौँ, त्यसमा पनि अझै लोकल रोपौँ।
हजुर हजुर हजुर।
अब यो हाइब्रिड प्याजहरूले चाहिँ अहिले बजार भाउ पाइरहेको छैन होइन, त्यो कारणले गर्दा पनि यसलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि मैले चाहिँ रोप्ने कोसिस गर्दैछु।
भनेपछि तपाईँले यो बिरुवा रोप्नको निमित्त किन्दै हुनुहुन्छ, बिउ किन्दै हुनुहुन्छ होइन त?
रोप्नलाई एकदम बिउको लागि।
ल हाम्रो वडा अध्यक्षज्यूले पनि आफ्नै अब बारीमा चाहिँ नि लोकल प्याज उत्पादन गर्दै हुनुहुन्छ, उहाँले बिउको लागि किन्दै गरेको तपाईँहरूले देखिसक्नु भएको छ। त्यसै गरी यहाँ हाम्रो भाउजू हुनुहुन्छ, के छ भाउजू आजको अदुवाको दाम भन्नुहोस् त फ्याट्टै,
आज आतै बिकेन, यहाँ के के बिकेन, मकै मात्रै बिक्यो।
के के चाहिँ बिकेन भन्नु नि त?
कोदो 400 रुपियाँ,
अनि त्यो को मकै चाहिँ बिक्री भएर अनि मकै ल्याइदिए ल्याइदिए भन्नुभएको हो क्या?
तपाईँले चाहिँ के भन्नुभएको? 400 रुपियाँ बाटी। हाम्रो यहाँ
हजुर भन्नुहोस्, आज के बेच्नुभयो तपाईँले?
हामीले के बेच्यौँ? लौका बेच्यौँ 30 रुपियाँ गोटा, अनि कोदो बेच्यौँ 200, 400, ए 400,
कोदो चाहिँ कसरी बेच्नुभयो? 200, 400।
अनि यता हेर्नु माछा बिकेन।
अनि यहाँ सुन्नु न, सदाको हाटभन्दा आजको व्यापार राम्रो हो।
आजको व्यापार हुनेले राम्रो, नहुनेले नराम्रो भयो।
तपाईँले चाहिँ कसरी नराम्रो भयो त?
के भयो भने अब यस्तै हो नि त। अब यहाँ हेर्ने मेरो छोरीले एकछिनमै देख्छ।
ढिलो आउनुभयो होला नि त। छोरीलाई देखाइदिनु ल, छोरीलाई भनिदिनु यो भिडियो मार्फत दसैँमा आउने कि नआउने ल भनिदिनु, सन्देश छोड्नुहोस्।
के सन्चो छ कि बिसन्चो छ भनेर नि भनिदिनु है। हाम्रो यहाँ यो 260 भन्दैछ,
दसैँमा कहिले बोलाउने निम्तो गर्नु न। यो 60 अनि त्यो दुइटा लौका त रहेछ नि त, अनि के भयो त अनि?
दुईवटा लौका बेच्नु होइन, अनि यो साबुन पनि आएन, के गर्नुपर्ने
यसरी मिल्नु पर्ने भयो, उहाँहरूमा मिलाउँछु
अब के गर्नुपर्ने ल भनिदिनु त, के गर्नुपर्ने?
हजुर? अनि कति दुःख हाम्रो गाउँमा भनेर चाहिँ कहानी गरेको।
तपाईँलाई 1500 दिन्छु,
दुःख गरेर पनि आएन,
300 भयो।
जति दुःख गर्दा पनि गाडी भाडा 200 दिनु पर्यो होइन,
यता अहिले 300 दिनु नि भरेन,
परिहाल्यो।
जाँदा 200, 400 गयो।
400 गयो।
अनि यता 200, 400को माल बिक्दैन, अनि यता खाजा पनि खानु पर्यो।
अनि खाजा खाना पनि त खानु पऱ्यो होला। माल
अनि कति भोकै चिसो जान्छौँ, गाडी भाडा मात्रै तिरेर कति
यो 1000 तपाईँ राख्नु, 200 यहाँबाट दिनुहुन्छ ल, अहिले मिल्नु नि भइहाल्छ।
त्यस्तो बिजोग पनि हुन्छ कोही कोही बेला होइन।
मन मारेर।
तर जस आजको हटिया चाहिँ राम्रो छ होइन त, किनभने निकै किनमेल राम्रो भएको छ, भाग्यले राम्रो हो।
आजको हटिया चाहिँ भाग्यहरूले चाहिँ राम्रै भयो, भाग्यले राम्रो, हामी चाहिँ आभार।
ल ल बेच्दै गर्नु होला, एकदम धैर्य गरेर बेच्नु होला, हरेस नखानु होला भन्न चाहन्छु है त।
हवस् ल, फेरि यसो नानीहरू चाहिँ बोलाइदिनु होला तपाईँले।
ल ल म लानेहरू पनि पठाइदिन्छु ल।
किनेको लोकल।
ल।
अनि भन्ने विचार छ।
किनमेल गरिसक्नुभयो? ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ है, एकदमसँगले छ। ल हाम्रो बहिनीहरू एकदम चाहिँ नि टिकटकमा भाइरल बहिनीहरू पनि यहाँ देखिरहेको छु बजारमा। के किनमेल सक्यो बहिनीहरूको? सकिसक्यो कि भर्खर सुरु हुँदैछ? ए ल ल किनमेल गरौँ है त। नस्पति पनि, ल नस्पति पनि बेच्नु ल्याउनु भएछ। कसरी बेच्दै हुन्छ केजीको? हजुर 35 रुपियाँ केजी लगिरहेछ नि ग्राहकहरूले, यस मिठो छ भनिरहेछ होइन त। ल बेच्नु होला, एकदम राम्रो छ, पाकेको रहेछ है। ल यसरी यहाँ काँक्राको व्यापार हुँदैछ। त्यसै गरी है जस आजको बजार साप्ताहिक बुधबारे हटिया निकै रोचक लागेको छ। ल ल